नमस्कार भाइ बहिनी हो, आज पनि मैले भाइ बहिनीहरूलाई एउटा जर्नल इन्ट्रिजको समस्या लिएर आएको छु। यो चाहिँ स्टुडेन्ट भाइबाटै सर यो प्रब्लम गरिदिनु न भनेर एसएमएस मेसेन्जरमा पाएको क्वेसन्स हो। म ढिलो नगरिकन यो क्वेसन सल्भ गर्न गइरहेको छु। यो चाहिँ जर्नल इन्ट्रिजबाट छ। जर्नल इन्ट्रिजबाट अस्मिता पब्लिकेसनबाट भाइले पठाउनु भएको छ। म ढिलो नगरिकन यो क्वेसन भटाभट सल्भ गर्न चाहन्छु। ध्यान दिएर सुनेर फाइदा लिनुहोला। यहाँ फर्स्ट ट्रान्जेक्सन छ, के छ? स्टार्टेड बिजनेस भनिएको छ। बिजनेस स्टार्ट गरिएको छ र के प्रयोग गरिएको छ बिजनेस स्टार्ट गर्न? एउटा क्यास प्रयोग गरिएको छ, अर्को इक्विपमेन्ट प्रयोग गरिएको छ। Cash current assets, equipment fix assets. यो दुईटा करेन्ट एसेट्स क्यास र फिक्स एसेट इक्विपमेन्ट प्रयोग गरेर बिजनेस स्टार्ट गरिएको छ। जेनेरल्ली हामीले के बुझ्नुपर्छ भने भाइ बहिनीहरू, जेले जे जे प्रयोग गरेर बिजनेस स्टार्ट गरिन्छ त्यसलाई जहिले पनि के गरिदिने भन्दा डेबिट गरिदिने र क्यापिटल एकाउन्टलाई जहिले पनि बिजनेस स्टार्ट भन्यो कि क्यापिटल एकाउन्टलाई के गरिदिने? क्रेडिट गरिदिने। एकदम सरल तरिका यो। योभन्दा भास्टमा पनि गएर बुझ्न सकिन्छ किन चाहिँ डेबिट भयो, what are use, why they are debited, why capital account is credited भनेर हामी क्वेसन्स पनि गर्न चाहिँ सक्छौँ। While starting business, business start गर्दा the assets comes into the business, so what comes according to real account they are debited, and the capital is a givers or owners account. So givers account while starting business, so capital account is credited. According to the personal account, giver is a credited. So givers account, givers owners account is capital, so capital account is always credited. व्यवसाय सुरु गर्दा के के प्रयोग गरिन्छ त्यसलाई डेबिट गरिदिने। यो मैले एक गर्दैछु यहाँनिर। यहाँ के प्रयोग गरियो? क्यास प्रयोग गरिएको छ। क्यास एकाउन्ट डेबिट कति हजारको भन्दा 40,000, 40,000। अब अर्को के प्रयोग गरिएको छ बिजनेस स्टार्ट गर्न भन्दा इक्विपमेन्ट प्रयोग गरिएको छ। इक्विपमेन्ट एकाउन्ट डेबिट कतिको भन्दा 75,000, 75,000। र क्यापिटल एकाउन्ट जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। यो गिभरको, गिभर भनेको ओनर गिभर हुन्छ। बिजनेस स्टार्ट गर्दा गिभरको अकाउन्ट भएकोले गर्दा पर्सनल अकाउन्ट अनुसार गिभर चाहिँ के हो? क्रेडिट। यसरी बुझ्दा हुन्छ। What are use they are debited and capital account is always credited while starting business. व्यवसाय सुरु गर्दा जे जे प्रयोग गरिन्छ, के के प्रयोग गरियो? क्यास र इक्विपमेन्ट, त्यसलाई डेबिट र क्यापिटल एकाउन्टलाई जहिले पनि के गरिदिने भन्दा क्रेडिट गरिदिने। अब यसलाई दुईटालाई जोडेर हेरौँ कति हुन्छ त भन्दा 1,15,000 हुन्छ। ल हामीले यसरी जोडेर देखाउन सक्छौँ। अब न्यारेसन भाइ बहिनीहरू लेख्न सक्नुहुन्छ। बिइङ बिजनेस स्टार्टेड विथ, के केले बिजनेस स्टार्ट गरियो? क्यास एन्ड इक्विपमेन्ट। हो यसरी न्यारेसन पनि लेखिदिन सक्नुहुन्छ। ल यो भयो फर्स्ट ट्रान्जेक्सनको, यो सकियो। अब म सेकेन्ड ट्रान्जेक्सनको गर्न चाहन्छु। सेकेन्ड ट्रान्जेक्सन यसैमा मेटेर मैले गरिदिएँ। सेकेन्ड ट्रान्जेक्सन, अब सेकेन्ड ट्रान्जेक्सनको हेरौँ के छ। Goods purchase rupees 25,000 on account and made payment partial payment rupees 10,000. हामीले गुड्स कतिको पर्चेज गरेछौँ भन्दा 25को गुड्स पर्चेज गरेछौँ। पर्चेज भने किनेछौँ हामीले 25,000को गुड्स सामान चाहिँ हामीले किनेछौँ, पर्चेज गरेछौँ र पार्सियली पेमेन्ट कति चाहिँ तिरेछौँ हामीले भन्दा 10,000 तिरेछौँ, 50% पे गरेछौँ, 50% अरे पार्सियल पेमेन्ट के अंश चाहिँ पेमेन्ट गरेछौँ।
अब यो अवस्थामा के हुन्छ भन्दा गुड्स पर्चेज गर्यो कि गुड्स भन्न साथ र पर्चेज जोडिएको छ भने जहिले पनि पर्चेज एकाउन्टलाई डेबिट गरिदिने। अब यो पर्चेज एकाउन्टको ठाउँमा हामी के पनि लेख्न सक्छौँ, गुड्सै लेख्न पनि सक्छौँ। तर यो गुड्स लेखिरहँदा हामीलाई ट्रायल ब्यालेन्स बनाउँदा ओपनली गुड्स दियो भने त्यो गुड्स क्यास हो कि क्रेडिट हो कि भन्न छुट्याउन गाह्रो हुन्छ। त्यसैले जेनेरल्ली हामी गुड्स पर्चेज गर्दा पर्चेज एकाउन्टै लेख्छौँ र गुड्स सोल्ड गर्दा सेल्स एकाउन्टलाई क्रेडिट गर्छौँ। पर्चेज एकाउन्ट डेबिट कति छ? गुड्स पर्चेज गर्यो कि जहिले पनि पर्चेज एकाउन्टलाई के गरिदिने? डेबिट गरिदिने, कन्फ्युजै नहुने। कति अमाउन्ट? 25,000 टु। अब यहाँ हेरौँ के छ त, कति पेमेन्ट गरिएको छ भन्दा 10,000 पेमेन्ट गरिएको छ। यो क्यासैबाट पेमेन्ट गरियो भन्ने अर्थ लाग्छ। क्यासबाट 10,000 पेमेन्ट गरियो। अब टु रिमेनिङ के छ भन्दा 15,000 पेमेन्ट गर्नुपर्ने छ। कसलाई भनेर यहाँनिर हाम्रो क्रेडिटरको नाम दिएको छैन, साहुको नाम यहाँ हामीलाई दिएको छैन। राम, श्याम, गीता, XYZ company जे दिएको भए पनि हामी टु यहाँ XYZ company अथवा राम्स एकाउन्ट, श्याम्स एकाउन्ट भनेर लेख्थ्यौँ। तर हामीलाई क्रेडिटरको अथवा सप्लायर्सको साहुको नाम नदिएकोले गर्दा हामी यहाँनिर साहु एकाउन्टै लेख्छौँ। साहु भनेको इङ्ग्लिसमा क्रेडिटर अकाउन्ट कति? 15,000, 15,000। नेरेसन लेखिदिउँ, being goods purchase on cash and credit. यसरी यति गर्न सक्छौँ हामी। गुड्स पर्चेज गर्दा पर्चेज एकाउन्ट जहिले पनि के गरिदिने? डेबिट लेखिदिने। यहाँ पेमेन्ट भएको कुरा छ, यहाँनिर चेकबाट हो कि क्यासबाट हो क्वेसन साइलेन्ट छ, त्यसैले हामीले क्यास लेख्यौँ, 10,000 क्यासै लेखिदिने। र हाम्रो क्रेडिटरको नाम नदिएकोले गर्दा क्रेडिटर एकाउन्ट भनेर यसरी देखायौँ। बीको पनि हाम्रो सल्भ भयो। अब हामी नेक्स्ट गर्छौँ। नेक्स्ट छ हाम्रो सोल्ड गुड्स अन एकाउन्ट भनेको छ। गुड्स सोल्ड भनिएको छ। कतिको सोल्ड गरेछौँ हामीले? बेचेछौँ 30,000को। र पार्सियल्ली हामीले के गरेछौँ? रिसिभ गरेछौँ। पार्सियल्ली 20,000 रिसिभ गरेछौँ। यो चाहिँ हामीले र मेटेरियल्स पर्चेज गरेका थियौँ। अब त्यसलाई फिनिस गुड्स बनाइयो अरे यहाँ बेची पनि सकेछौँ हामीले, 30,000को सामान बेची पनि सकेछौँ। यो अवस्थामा के हुन्छ भन्दा हामीले गुड्स सोल्ड गर्दा जहिले पनि सेल्स एकाउन्टलाई हामी क्रेडिट गर्छौँ। अब यहाँ क्यास रिसिभ भएछ, कति रिसिभ भएछ भन्दा क्यास, यो सीको हो, क्यास एकाउन्ट डेबिट रुपिस 20,000 लेखिदिएँ मैले। अब यहाँनिर हामीले रिसिभ गर्न कति बाँकी छ त भन्दा हामीले रिसिभ गर्न बाँकी 30,000 बेचेकोमा 10,000 बाँकी छ। यो 10,000 भनेको चाहिँ कोसँग लिने भन्दा डेप्टरसँग। यहाँ पनि डेप्टरको नाम दिएको छैन। डेप्टर भनेको जसलाई हामीले क्रेडिटमा गुड्स सोल्ड गऱ्यौँ, those parties, those person, those business organization to whom goods are sold on credit, but here isn't given creditor what debtor's name. Debtors जसलाई हामीले क्रेडिटमा बेच्छौँ, they are our debtors. डेप्टर्सको यहाँ नाम नदिएकोले गर्दा हामीले डेप्टर एकाउन्टै लेख्यौँ। डेप्टर एकाउन्ट डेबिट कति भन्दा 10,000। र टु सेल्स एकाउन्ट हुन्छ जहिले पनि। गुड्स सोल्ड भनौँ कि सेल्स एकाउन्टलाई जहिले पनि हामी के गरिदिने? क्रेडिट गरिदिने। गुड्स पर्चेज भन्दा पर्चेज एकाउन्टलाई डेबिट गऱ्यौँ, गुड्स सोल्ड भन्दा जहिले पनि सेल्स एकाउन्टलाई के गरिदिन्छौँ हामी? क्रेडिट गरिदिन्छौँ। 30,000को हामीले बेचेको है, हामी भनेको अर्गनाइजेसनको थ्रोबाट बनाउँछौँ, हामी नै बिजनेस अर्गनाइजेसन हौँ भनेर, कुनै पनि बिजनेस अर्गनाइजेसन हौँ भनेर हामी गर्छौँ। हामीले 30,000को सामान बेच्यौँ, 20,000 हामीले रिसिभ गऱ्यौँ, क्यास रिसिभ गरेछौँ, 10,000 उठाउन बाँकी छ। कोसँग? हाम्रो डेप्टरसँग। यो हाम्रो debtor to whom goods are sold on credit, यहाँ डेप्टर भनेर लेख्यौँ, नाम नदिएकोले गर्दा।
न्यारेसन नि हामीले लेखिदिन सक्छौँ, being goods sold on cash and credit लेख्नु पर्यो। क्यास र क्रेडिट दुइटैमा हामीले के गरेका छौँ भन्दा हामीले सोल्ड गरेका छौँ। अब यसलाई पनि मैले मेटिदिएँ। अब हामी अर्को ट्रान्जेक्सन डी गर्छौँ। यो सी पनि सकियो। अब यहाँ मैले डी लेखेँ। डीमा के गरिएको छ भने इन्सुरेन्स पेड गरिएको छ। Paid insurance for the year 2006। कुनै पनि फ्याक्ट्री, कम्पनी, फर्महरूले इन्सुरेन्स पे गर्छ। अब त्यहाँको भेहिकल्सको इन्सुरेन्स गर्न सके हुन्छ, बिल्डिङको इन्सुरेन्स गरेको हुनसक्छ, त्यहाँको इम्प्लोइहरूको इन्सुरेन्स पेमेन्ट गरेको हुनसक्छ। त्यो इन्सुरेन्स चाहिँ बिजनेस अर्गनाइजेसनको लागि के हो भन्दा एक्सपेन्सेस हो। एक्सपेन्सेसको रूपमा लिन्छ, एक्सपेन्सेस हो। त्यसैले यसलाई हामी डेबिट गर्छौँ। Expenses account debit. Expenses के छ यहाँनिर? इन्सुरेन्स छ। इन्सुरेन्स एकाउन्टलाई हामी डेबिट गरिदिन्छौँ। डेबिट टु के गयो त भन्दा क्यास गयो। क्वेसन साइलेन्ट छ, क्यासै हुन्छ। अब कहिलेकाहीँ चेकबाट पेमेन्ट भयो भने चेक लेख्न सक्छौँ। ल, ए वानली वानली पनि दिएँ मैले। न्यारेसन लेखिदिन सकिहालिन्छ। बिइङ लेखिदिने, being paid insurance for the year भनेर दिएको छ। यति लेखिदिँदा भइहाल्यो। यो इन्सुरेन्स भनेको चाहिँ एक्सपेन्सेस है। अनि यदि बिजनेस अर्गनाइजेसनले expenses, if make a payment on expenses, the heading of the expenses is debited and cash or bank account is credited. Question is silent and cash account is credited here. अब यसलाई पनि मैले मेटिदिएँ। अब हाम्रो अर्को छ, यो डी पनि सकियो। अब ई लेखेँ मैले। ईमा हेरौँ, पर्चेज गुड्स भनिएको छ। फेरि पर्चेजसँग रिलेटेडै आएछ। यो पनि पर्चेज, यो पनि पर्चेजैसँग रिलेटेड आएछ। पर्चेज, हामीले पर्चेज फेरि एगेन पर्चेज, फेरि र मेटेरियल्स पर्चेज गरेछौँ। र मेटेरियल्स पर्चेज गर्छ है बिजनेस अर्गनाइजेसन। र मेटेरियल, फिनिस गुड्स पनि पर्चेज गर्न सक्छ ट्रेडले, म्यानुफ्याक्चरिङले चाहिँ र मेटेरियल पर्चेज गरिएछ 90,000 on credit and payment custom charge. Custom charge पनि पेमेन्ट गरिएछ 7,500। यो चाहिँ क्यासै पेमेन्ट गरिएछ। ल, गुड्स पर्चेज भन्दा जहिले पनि पर्चेज एकाउन्टलाई हामी के गर्छौँ? डेबिट गरिदिन्छौँ भनेका छौँ। पर्चेज एकाउन्ट डेबिट कतिको भन्दा 90,000को पर्चेज गरेछौँ गुड्स। पर्चेज एकाउन्टलाई डेबिट गरिदिइहाल्ने। अब यो कस्टम चार्ज छ, यो एक्सपेन्सेस हो, इन्सुरेन्स जस्तो यो पनि हामीले गभर्मेन्टलाई के गर्यौँ? ट्याक्स तिर्यौँ। Goods, while purchasing goods, goods purchase गरेर ल्याउने क्रममा हामीले कस्टम ड्युटी पेड गरेका छौँ। यो कस्टम ड्युटी पनि के हो भन्दा एक्सपेन्सेस हो। कस्टम चार्ज एकाउन्ट डेबिट कति छ भन्दा 7,500 छ। यो चाहिँ हामीले पेडै गरेका छौँ, कस्टम चार्ज पेडै भनेको छ, क्यास गयो। यो चाहिँ हाम्रो केमा छ? क्रेडिट भनिएको छ। यहाँ क्रेडिटमा पर्चेज गरिएको छ। यो चाहिँ गुड्स चाहिँ क्रेडिटमा पर्चेज गरियो, कस्टम चार्ज चाहिँ क्यासै पेमेन्ट गरियो। त्यसैले क्रेडिट के हुन्छ भन्दा क्यास एकाउन्ट। कति पेमेन्ट गरेका छौँ हामीले? 7,500 नै पेमेन्ट गरेका छौँ। टु, अब यहाँनिर हामी कोसँग पर्चेज गर्छौँ गुड्स भन्दा हामी हाम्रो क्रेडिटरसँग गुड्स पर्चेज गर्ने भएकोले गर्दा यहाँ हामी क्रेडिटर एकाउन्ट लेख्छौँ। क्रेडिटर अकाउन्ट 90,000, यसरी हामीले लेख्न सक्छौँ। यो चाहिँ हामीले के गर्यौँ भन्दा अन क्रेडिट हो। यो चाहिँ क्रेडिटमा ट्रान्जेक्सन, क्रेडिटमा पर्चेज गऱ्यौँ। तर यो चाहिँ हाम्रो के छ? पेड गरिएको छ, क्यास पेड। पेड भनिएको छ। पेड भन्न साथ के हो? यो चाहिँ क्यास गयो, पेमेन्ट ट्रान्जेक्सन भनेर बुझ्नु पर्यो। न्यारेसन लेखिदिन सक्छौँ, being goods purchase and purchase, goods purchase on credit, goods purchase on credit and paid कस्टम चार्ज भनेर यसरी हामीले नेरेसन लेखिदिन सक्छौँ। यो भयो ई। ई पनि हामीले के गर्यौँ? सकियो। ई पनि हामीले गरिसक्यौँ। अब हाम्रो एफको गर्छौँ हामी। एफमा के दिएको छ हेरौँ। एफमा दिएको छ गुड्स सोल्ड भनिएको छ। फेरि यहाँनिर गुड्स सोल्डसँगै रिलेटेड ट्रान्जेक्सन आयो है भाइ बहिनीहरू। यो हेर्नुहोस्, यहाँ पनि फेरि गुड्स सोल्डसँग रिलेटेड छ। यो अघि गुड्स सोल्डसँग रिलेटेड ट्रान्जेक्सन हामीले गरेका थियौँ। क्रेडिटमै रहेछ यो। कतिमा? 1,30,000 and made partial receive भनिएको छ। गुड्स सोल्ड गरिएछ हामीले कतिको भन्दा यसरी यो सोल्ड आयो भने चाहिँ जहिले पनि हामी क्रेडिट चाहिँ सेल्स लेखिदिने है भनेको थिएँ, सिधै सेल्स लेखिदिँदा पनि भयो। 1,30,000को गुड्स सोल्ड गरेछौँ हामीले। अब क्यास कतिको रिसिभ गरेछौँ क्यास भन्दा पार्सियली रिसिभ 90,000 क्यास आयो। क्यास एकाउन्ट डेबिट कति आयो? 95,000 आयो। अब हाम्रो कति चाहिँ बाँकी छ, उठ्न बाँकी छ डेप्टरबाट? हामीले त यो डेप्टरलाई, हाम्रो कस्टमरलाई, ग्राहकलाई बेचेका हौँ सामान। 30,000को सामान बेच्यौँ, 95,000, 95,000 हामीले क्यास रिसिभ गऱ्यौँ। अब रिसिभेबल अमाउन्ट फ्रम डेप्टर कति त भन्दा यहाँनिर हामी डेप्टर लेख्छौँ, डेप्टरको नाम दिएको छैन यहाँ। डेप्टर एकाउन्ट कति हो भन्नुहोस् त भाइ बहिनी हो। ए यो 1,30,000मा घटाइदिउँ त 95,000, 35,000 यति हुन्छ। अब यो ग्याप जस्तो भयो, केही फरक पर्दैन, यो डेबिट हो, यो क्रेडिट हो। Narration being goods sold on cash and credit लेखिदिने भइहाल्छ। क्यास एन्ड क्रेडिट, क्यासमा गरिएछ 95,000, क्रेडिटमा गरिएछ 35,000। यो एफको पनि के भयो? सकियो। अब यो मैले मेटिदिइहालेँ। अब अर्को हेरौँ। अब अर्को छ हाम्रो जीको छ। जीमा पनि हेरौँ सरसर्ती। गुड्स रिटर्न भनिएको छ यहाँनिर। गुड्स रिटर्नको कुरा छ, फ्रमको कुरा छ, कस्टमर अथवा डेप्टर। कस्टमर भने पनि डेप्टर भने पनि एउटै हो। गुड्स रिटर्न भनिएको छ। यो चाहिँ हामीलाई गरेको रिटर्न, हाम्रो डेप्टरले, हाम्रो कस्टमरले हामीलाई गरेको रिटर्न। हामीले गुड्स सोल्ड कहाँ कहाँ गरेका छौँ भन्दा यहाँनिर एउटा यो हो गुड्स सोल्ड गरेको, अर्को हाम्रो सीमा दिएको छ, यो गुड्स सोल्ड गरेका छौँ। यो दुई ठाउँ हामीले गुड्स सोल्ड गरेका छौँ। कुन चाहिँ हाम्रा डेप्टरले यो दुईटा ट्रान्जेक्सनमा कुन चाहिँ डेप्टरले हामीलाई रिटर्न गरेको, हाम्रो कस्टमरले रिटर्न गरेको त उल्लेख गरिएको छैन। उल्लेख नगरे तापनि हामीले बेचेको सामानबाट हामीलाई रिटर्न भएको हो। सामान किन रिटर्न हुन्छ भन्ने कुरा आउँछ। हामीले बेचेको सामान किन रिटर्न आउँछ भन्दा कहिलेकाहीँ हाम्रो ग्राहकले, डेप्टरले भनेको भन्दा बढी हामीले सामान पठाइदिन सक्छौँ। कहिलेकाहीँ हामीले सामान पठाउने क्रममा बाटोमै टुटफुट भइदिन्छ। हामीले सकुशल तपाईँको गोदामसम्म, तपाईँको बिजनेस अर्गनाइजेसनसम्म सामान ल्याइदिन्छौँ भनेर हाम्रो टर्म्स एन्ड कन्डिसनमा उल्लेख गरेका हुन्छौँ। विभिन्न कारणले अथवा हाम्रो केही सामान चाहिँ इन्फेरियर भइदियो, ड्यामेज भएको पुगिदियो भने त्यस्ता गुड्सहरू हाम्रो कस्टमरले अथवा हामीलाई हाम्रो कसले भन्दा डेप्टरले रिटर्न गरिदिन्छ। त्यो अवस्थामा यो हाम्रो इन्कम भइदिँदैन, त्यो सेल्सबाट घटाउनु पर्ने हुन्छ। सेल्सबाट डाइरेक्ट घटाउन नमिल्ने भएकोले गर्दा हामी ट्रान्जेक्सनै बनाएर त्यसलाई घटाउने काम गर्छौँ। अब यो अवस्थामा के हुन्छ त भन्दा गुड्स रिटर्न फ्रम कस्टमर भन्न साथ यो सेल्स रिटर्न हो। सेल्स रिटर्न भएछ भन्ने अर्थ लाग्छ, यो त्यही हो। सेल्स रिटर्न कति भन्दा 1300 बराबरको सामान चाहिँ बढी गयो, ड्यामेज गयो, के गयो, हामीलाई रिटर्न भयो। कसले? हाम्रो डेप्टरले। टु कस्टमर एकाउन्ट भनेर यहाँ कस्टमर भनेर दिएको छ 13,000को।
यो चाहिँ रिटर्न भयो है। हाम्रो सामान इन्फेरियर हुनसक्छ, भनेको भन्दा बढी पठाइदिन सकिन्छ, विभिन्न कारणले गर्दा हामीलाई हाम्रो कस्टमरले गुड्स रिटर्न गरिदिन्छ। कहिलेकाहीँ हामीले पनि हाम्रा सामानहरू रिटर्न गरेका छौँ होला व्यक्तिगत लाइफमा पनि, बिजनेस अर्गनाइजेसनमा पनि यस्तै हुन्छ। हामीले कुनै सामान किन्यौँ, सर्ट किन्यौँ, पेन्ट किन्यौँ अथवा मेटेरियल्सहरू किन्यौँ, हामीलाई चाहिँ के भयो, अनफिट भयो, अनफिट अरे फिट भएन, ठ्याक्क फिट भइदिएन भने त्यो हामी सामान रिटर्न गर्छौँ। ल, बिइङ के लेखिदिने भन्दा गुड्स रिटर्न फ्रम कस्टमर भनेर यति लेखिदिने भइहाल्छ। Sales account debit to customer account. यो रिटर्नवाला पनि हाम्रो सकियो, यो पनि मैले अब मेटिदिएँ। अब हेरौँ अर्को पेमेन्टवाला छ, क्यास पेड टु क्रेडिटर अरे, अनि 90,000 इन फुल सेटलमेन्ट भनेको छ। फुल सेटलमेन्टवाला मैले एउटा जर्नलको प्रब्लम बनाएको पनि छु, बनाएर भिडियो अपलोड गरेको छु। फुल सेटलमेन्टसँग रिलेटेड मात्र ट्रान्जेक्सन, त्यो पनि भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर पुरै चुक्ता भनिन्छ, नेपालीमा चुक्ता भनिन्छ। फुल सेटलमेन्ट, फुल पेड भन्न खोजेको, पुरै चुक्ता गरियो भन्ने अर्थ लाग्छ, पुरै चुक्ता भन्ने अर्थ लाग्छ। जम्मा हामीले पेमेन्ट गर्नुपर्ने थियो हाम्रो क्रेडिटर साहुलाई। यहाँ हाम्रो साहु कहाँ कहाँ छ भन्दा यहाँ छ नि, गुड्स पर्चेज गर्दाको साहुहरू यहाँनिर छन् नि। गुड्स पर्चेज गर्दाको दुईटा साहुहरू छन्, ई र बीमा, ई र बीमा गुड्स पर्चेज गरेका छौँ, त्यतिखेर हाम्रा साहुहरू सिर्जना भएका छन्, किनभने क्रेडिटमा हामीले गुड्स पर्चेज गरेका छौँ। अब त्यतातिर नजाउँ, यो छुट्टै ट्रान्जेक्सन मान्न पनि सकिन्छ, त्योसँग रिलेटेड भएर नदिएको पनि हुनसक्छ, दिएको पनि छैन होला, मैले हेरिनँ त्यतातिर। हामीले सामान किनेका थियौँ, गुड्स पर्चेज गरेका थियौँ 90,000को, क्रेडिटमा 92,000को, 92,000, 92,000 पे गर्नुपर्ने थियो हामीले, तर हामीले कति मात्र पेड गऱ्यौँ भन्दा 90,000 पेमेन्ट गरेर हामीले पुरै चुक्ता भयो। अब हामीले पेमेन्ट गर्नु पर्दैन भनेपछि हामीले 2,000 डिस्काउन्ट पाएछौँ। यो डिस्काउन्ट पाएछौँ, यो भनेको क्यास डिस्काउन्ट हो। यो कुन अवस्थामा हामीले डिस्काउन्ट पाउँछौँ भन्दा जब हाम्रा क्रेडिटरलाई पैसाको आवश्यकता पर्छ त्यतिखेर हामीलाई केही डिस्काउन्ट दिएर उनीहरूले ब्याङ्कमा लोन लिनुभन्दा हामीलाई नै केही डिस्काउन्ट दिएर उनीहरूले अर्ली पेमेन्ट गर भन्छ। किनभने हामीले गुड्स क्रेडिटमा पर्चेज गरिरहँदा, उधारोमा सामान किनिरहँदा त 2 महिना 3 महिनाको लागि हामी किन्छौँ। त्यो भाका नपुगिकन, म्याचुरिटी पिरियड नपुगिकन यदि हामीलाई अर्ली पेमेन्ट गर, यति डिस्काउन्ट दिन्छु भन्छ र हामी एग्री हुन्छौँ, ठिक छ 2,000 हामीलाई डिस्काउन्ट दिने भने अर्ली पेमेन्ट भाका पुग्नुभन्दा अगाडि नै हामी तिर्छौँ भनेर हामीले पेमेन्ट गरेको अवस्था यहाँ दिएको छ। पेमेन्ट गरेछौँ, त्यो अवस्थामा हामीले यहाँनिर के पाउँछौँ, डिस्काउन्ट पाउँछौँ। यसलाई चाहिँ कसरी रेकर्ड राख्ने भनेर मैले योभन्दा अगाडि यहीसँग रिलेटेड 4वटा जस्तो ट्रान्जेक्सन मैले को भिडियो बनाएर अपलोड पनि गरिसकेको छु। भाइ बहिनीहरूले त्यहाँ सर्च पनि गर्न सक्नुहुन्छ। यचको यो यहाँनिर हामी क्रेडिटर एकाउन्ट लेख्छौँ, क्रेडिटर अकाउन्ट लेख्छौँ, क्रेडिटर अकाउन्ट 92,000 लेख्छौँ हामी। अब म बुझाउँछु। 92,000 हामीले पेड त कति गरेका हौँ, 90,000 गरेका हौँ नि, किन 92 भनेर भन्ने क्वेसन पनि आउँछ। म अहिले यसको के हो कुरो त बुझाइदिन्छु। हामीले पेड गरेछौँ क्यास एकाउन्ट, कति पेड गऱ्यौँ, 92,000 पेड गऱ्यौँ। डिस्काउन्ट कति पाइएछ हामीले, डिस्काउन्ट भने 2,000 पाएछौँ हामीले। डेबिट र क्रेडिट बराबर भयो, यता पनि 92 यता पनि 92,000। Being cash paid to creditor, cash paid to creditors in full settlement, Full settlement. Full settlement भनेपछि यहाँ डिस्काउन्टको कुरो आइहाल्छ। एन्ड डिस्काउन्ट रिसिभ भनेर मैले लेखिनँ, एन्ड डिस्काउन्ट रिसिभ भनेर नि लेख्न सकिन्छ। एन्ड डिस्काउन्ट रिसिभ भनेर मैले यहाँनिर लेखिदिएँ। डिस्काउन्ट रिसिभ भनेर लेख्दा पनि भयो, नलेख्दा पनि भयो। यहाँनिर डिस्काउन्ट दिएको छ। फुल सेटलमेन्ट भनेपछि डिस्काउन्ट आइहाल्छ। अब यहाँनिर भाइ बहिनीहरूले यसो सोच्नुहुन्छ होला, हामीले त पेमेन्ट त 90,000 मात्र गरेका थियौँ त, क्रेडिटर त रिसिभर हो त, पर्सनल अकाउन्ट अनुसार रिसिभर त डेबिट भन्छौँ। क्वेसन यहाँ आउन सक्ला, किन 90,000, why 90,000, किन 90,000 भनेर। यो 90,000 क्रेडिटरले पाएको होइन, यो क्रेडिटरले रेकर्ड राखेको होइन, यो हामीले राखेको। उसले राख्दा त कस्तो हुन्छ भने नि, क्रेडिटरले राख्दा त क्रेडिटरले क्यास एकाउन्ट डेबिट भनेर उसले 90,000 राख्छ, अनि हामीलाई डिस्काउन्ट दिएको खर्च हो, एक्सपेन्सेस हो भनेर उसले 2,000 राख्छ यसरी। अनि टु हामीलाई के भन्छ भन्दा हामी डेप्टर हौँ, हामीलाई डेप्टर एकाउन्ट भनेर यसरी 92,000 उसले रेकर्ड राख्छ। उसले पाएको त क्यास जम्मा 90,000 मात्र हो। यो भनेको हामीले हाम्रो खातामा तिर्नुपर्ने 92,000 थियो, आजदेखि त्यो खाता क्यान्सल भयो है भनेर यो 90,000 लेखेको हो। हामीले पेमेन्ट त क्रेडिटरलाई कति मात्र गरेको हो? 90,000। 90,000 मात्र क्रेडिटरले पाउँछ। तर क्रेडिटरमा यहाँ 92,000 लेख्नुको कारण चाहिँ हाम्रो रेकर्डमा खातामा के लेखेका छौँ भन्दा क्रेडिटरको 92,000 तिर्नुपर्ने भनेको छौँ। त्यो आजदेखि क्यान्सल भयो, डिलिट गरियो, क्रस गरियो। यहाँ क्रेडिटरको तर्फबाट यसरी रेकर्ड राख्छ। यी हामीले उसले भन्छ 90,000 पायौँ, यो डिस्काउन्ट दियौँ, खर्च हो, डेबिट गरियो। यो डेप्टरले कति दिनुपर्ने थियो? 92,000। हामी डेप्टर 92,000 दिनुपर्ने थियो भन्दा भनेर यो क्रेडिटरले रेकर्ड राख्ने खाता हो, त्यतातिर हो। यी कुराहरू यी हामीले राख्ने हो, बनाउनु पर्ने हामीले यो दिए अनुसार यसरी हो है। ल, यो हामीले बनाउनु पर्ने त उसले बनाउनु पर्ने, यहाँको बनाउनु पर्ने पनि यही हो। हामीले यो हाम्रो कम्पनीले बनाउँदैछ, हाम्रो फ्याक्ट्रीले बनाउँदैछ, हाम्रो बिजनेस अर्गनाइजेसनले बनाउँदैछ। यो पनि सकियो, यच पनि सकियो। अब आईको कुरा गरौँ। आईमा के दिएको छ? सोल्ड गुड्स भनेको रहेछ आईमा, अन क्यास भनेको छ। यो त इजी नै भइहाल्यो। Cash account debit, goods sold गरियो 55,000, to sales account. Goods sold गर्यो कि जहिले पनि के भनिएको थिएँ, सेल्स एकाउन्टलाई के गरिदिने? क्रेडिट गरिदिने। गुड्स सोल्ड गर्यो कि सेल्स एकाउन्टलाई जहिले पनि क्रेडिट गरिदिने। रुल्सहरू मैले भिडियो अपलोड गरेको छु धेरै वर्ष अगाडि, 2 वर्ष 3 वर्ष अगाडि जस्तो, त्यो रुल्स पनि हेर्न सक्नुहुन्छ। यो सेल्ससँग रिलेटेड चाहिँ छैन होला, तर गुड्स सोल्ड गर्यो कि सेल्स एकाउन्ट जहिले पनि के हुन्छ, क्रेडिट गर्छौँ। र हाम्रो क्यास आयो भने क्यास, चेक आयो भने ब्याङ्क एकाउन्ट, होइन आएको छैन भने त्यो अवस्थामा चाहिँ यहाँ हाम्रो के हुन्छ भन्दा डेप्टरको नाम हुन्छ अथवा डेप्टर भनेर हामीले रेकर्ड राख्छौँ। यसको न्यारेसन पनि being goods sold on cash लेखिदिने, सकिहाल्यो। क्वेसनमा जे छ त्यही लेखिदिने, न्यारेसन केही आएन भने अमाउन्टलाई हटाइदिने भइहाल्छ, अगाडि बिइङ राखिदिने भइहाल्छ। यो त के थियो? आईको थियो। अब अर्को हेरौँ, यो आई पनि सकियो। अब जेको हेरौँ। जेमा के दिएको छ? Paid rent rupees 4,800 and travelling expenses 2,800 रहेछ। यो एक्सपेन्सेस पेमेन्ट गरेको रहेछ बिजनेस अर्गनाइजेसनले। When the business organization make a payment on a expenses or expenditure heading, at that time they are debited. According to nominal account also expenses are debited. And what goes out when payment is made, cash or check is out from the business, so they are credited. अब यहाँनिर के छ? रेन्ट पेमेन्ट गरेर रहेछौँ रेन्टमा, रेन्ट एकाउन्ट के भयो? डेबिट भयो। कति? 4,800। अर्को भनेको ट्राभलिङ एक्सपेन्सेसलाई सर्ट फर्ममा यसरी लेखिदिएँ, एकाउन्ट 2,800 टु, अब यहाँनिर क्यास हुन्छ, क्यास एकाउन्ट क्यासैबाट पेमेन्ट गरिएको छ। यो दुईटालाई जोडेर देखाइदेऊ त कति हुँदो रहेछ। 6000, 7000, 7600 यति भयो। ल, narration being paid rent and travelling expenses लेखिदिने। Being paid travelling rent and travelling expenses by cash on cash भनिदिँदा भइहाल्यो। ल, यति भयो। यो जे को पनि के भयो? सकियो। जे सकियो। अब यहाँनिर केमा छ? यो के को गर्नुभन्दा अगाडि मैले भाइ बहिनीहरूलाई अलिकति जानकारी गराइहालेँ। हाम्रो यो युट्युब च्यानलमा 9-10 क्लासदेखि मास्टर डिग्रीसम्मको अकाउन्ट सब्जेक्टको इकोनोमिक्सका न्युमेरिकल प्रोब्लमहरू, थ्योरिटिकल प्रोब्लमहरू अपलोड हुने म जानकारी गराउन चाहन्छु। साथसाथै इङ्ग्लिसको पनि म भिडियो बनाउँछु। इङ्ग्लिसको चाहिँ अब बिस्तारै बनाउने प्लानिङमा छु, म तयारी गर्दैछु। इङ्ग्लिस सब्जेक्टको लागि म छुट्टै भिडियो क्रिएट गर्दैछु। म भाइ बहिनीहरूलाई पनि यो प्रत्येक अकाउन्ट क्लासमा 5-6 वटा भिडियोमा कुन च्यानलको नाम हो म भाइ बहिनीहरूलाई भिडियोमा भन्ने पनि छु अनि त्यहाँदेखि भिडियो बनाएर अपलोड पनि गर्नेछु। इङ्ग्लिस सब्जेक्टको पनि म त्यहाँनिर ग्रामर हुन्छ, 11, 12, ब्याचलर, मास्टर डिग्रीको इङ्ग्लिसको क्लासको पनि भिडियो गरेर सोलुसन गरिदिएर प्रोब्लमहरू क्वेसन एन्सरहरू बुझाएर अपलोड गर्नेछु भन्दै फेरि म अगाडि बढ्न चाहन्छु। यहाँनिर फेरि पर्चेससँग रिलेटेड छ। गुड पर्चेज भन कि पर्चेज एकाउन्ट डेबिट गरिदिइहाल्ने। Purchase account debit, goods purchase भने कि पर्चेज एकाउन्ट डेबिट। कतिको पर्चेज गरिएको छ? 21,000को। अनि केमा गरेछ? क्यासमा होइन, क्रेडिटमा। क्रेडिटरको नाम दिएको छ त? छैन। क्रेडिटरको नाम दिएको छैन भने क्रेडिटर त्यही लेखिदिने। क्रेडिटर एकाउन्ट 21,000। क्रेडिटर भनेको चाहिँ साहु है, साहु, कस्टमर भन्दा पनि हुन्छ। Being goods purchase on credit, being goods purchase on credit लेखिदिने, सकिहाल्यो। ल, यति भयो। भाइ बहिनीहरूले यो भिडियो हेरिसके पछाडि दोहोरै तेह्रै हेर्नुहोला, आवश्यक पर्दा हेर्नुहोला। यस्ता जर्नलका भिडियोहरू म धेरैवटा भिडियो बनाएर अपलोड गर्नेछु भन्दै यो भिडियो हेरिसके पछाडि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला र यस्तै केही सुझाव सल्लाह भए कमेन्ट बक्समा दिनुहोला। म सुधारात्मक भिडियो बनाएर अपलोड गर्ने कमिटमेन्ट गर्दै यो अनलाइन क्लास अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।